मुगुको छायाँनाथ रारा नगरपालिका 10 स्थित चराप गाउँमा लगातारको अविरल वर्षाका कारण नौ घर प्रभावित भएका छन्। साउन 11 गतेदेखि 14 गतेसम्म परेको वर्षाले चार घर पूर्ण रूपमा भत्किएका छन् भने पाँच घर आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। यससँगै नौ परिवार आवासविहीन भएका हुन्। स्थानीय बासिन्दा देवी कृष्ण बुढाका अनुसार साउन 14 गते बेलुका करिब 5 बजेतिर लगातारको झरीपछि चार घर एकैपटक भत्किएका थिए। ती घरसँग जोडिएका पाँच घरमा पनि चिरा परेको, भित्ताहरू भत्किएको र बस्न अयोग्य अवस्थामा पुगेको उनले जानकारी दिए। भत्किएको घरभित्र राखिएका अन्न, भाँडाकुँडा, लत्ता कपडा सबै बगायो, उनले दुःख व्यक्त गरे। घर त गयो, हातमुख जोड्ने साधन पनि सकियो। घटनामा मानवीय क्षति नभए पनि पीडित परिवार अहिले छिमेकीको शरणमा छन्। उनीहरूलाई खानपिन र त्रिपालको व्यवस्था समेत अहिलेसम्म सरकारले नगरेको पीडित सृजना बढुवालले बताइन्। 5-6 दिन भइसक्यो, सरकारले त्रिपालसम्म दिइसकेको छैन। उनले भनिन्, हामी छिमेकीले दिएको अन्नपानी खाएर दिन काटिरहेका छौँ। जिल्ला प्रहरी कार्यालयले घटनास्थल पुगेर मुचुल्का उताएको भए पनि राहतको व्यवस्था हुन सकेको छैन। जिल्ला विपद व्यवस्थापन समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी कमल प्रसाद पाण्डेले राहत सामग्री स्वीकृत गर्नुपर्ने प्रक्रिया हुन्छ, त्यसैले केही ढिलाइ भएको हो, चाँडै व्यवस्थापन गरिन्छ। यता छायाँनाथ रारा नगरपालिका 13का अक्कल बोहरा, जो हाल स्टेनमा बसोबास गर्दै आएका छन्, पीडित परिवारलाई व्यक्तिगत रूपमा राहत सामग्री सहयोग गरेका छन्। उनले पीडितलाई एक बोरा चामल, त्रिपाल र केही अन्य उपभोग्य सामग्री पठाएका छन्। पीडित परिवारले यथाशीघ्र त्रिपाल, अन्न, कपडा र अस्थायी बासको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्।